ए तैँले हामीले भनेको नमान्ने, पख तँलाई देखाइदिन्छु। यो भनाइ आजको हकमा जनताको करबाट पालिएर सिंहदरबारभित्र मोटाएर बसेको गजुर बिनाको सिंहहरूले विपक्षीहरूलाई सधैँ भन्ने भनाइ हो। नेपालमा सत्ताले चाह्यो भने केसम्म हुन सक्ने रहेछ भन्ने एउटा अचम्मको चटक आज काठमाडौँमा देखिएको छ। हामी सबैको लागि आज अप्रिल 30 तारिक हो, तर रेशम चौधरीको लागि भने सर्वोच्च अदालतको मुद्दा फाँट र प्रहरीले आजको दिन अप्रिल फुल नै बनाइदिए। विगत निकै लामो समयदेखि रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी र सीके राउत अध्यक्ष रहेको जनमत पार्टीबीच एकीकरण हुने भन्ने हल्लाहरू चल्दै आएको थियो र सोही बमोजिम आज पार्टी एकीकरणको लागि भन्दै प्रज्ञा प्रतिष्ठानमा भव्य कार्यक्रम राखिएको थियो। पार्टी एकीकरण हुने भन्दै दुवै पार्टीका नेता तथा कार्यकर्ताहरू हर्षोल्लासको साथ उपस्थित हुँदै थिए। त्यही बीच सादा पोसाकमा आएको प्रहरीले एकाएक रेशम चौधरीलाई पक्राउ गरेर त्यहाँबाट लिएर गए। त्यसपछि सबैजना अचम्ममा परे, खास भएको के हो र किन उनलाई पक्राउ गरेको भन्ने। त्यसको केही समयपछि काठमाडौँ प्रहरीले सञ्चार माध्यमलाई भन्यो कि सर्वोच्च अदालतबाट रेशम चौधरीको मुद्दामा न्यूनतम कैद सजाय भुक्तानी नगरेकोले गर्दा उनलाई पक्राउ गरी कारागार पठाउनु भन्ने आदेशसहितको पत्र आयो, त्यही भएर पक्राउ गरेको। यति भएपछि सबैजनाले चित्त बुझा र भनेपछि सर्वोच्चले रिगलको जस्तै गरिकन राष्ट्रपतिले दिएको आम माफी रेशमको हकमा पनि उल्टाएको होला भन्ने भयो। तर त्यसको केही समयपछि त सर्वोच्च अदालतमा रेशम चौधरीले लिएर कुनै पनि न्यायाधीशले कुनै खाले आदेश नै नगरेको र पक्राउको आदेशसम्म नभएको भन्ने समाचार बाहिर आयो। अर्थात् रेशम चौधरीलाई पक्राउ गर्नु भनेर सर्वोच्च अदालतबाट प्रहरीलाई आएको पत्र नै फेक भएको पुष्टि भयो। अब यति भएपछि नेपाली जनता, मिडिया, पुलिस सबैजना रणभुल्लमा परे, आखिर यहाँ भइरहेको छ चाहिँ के भन्दै। यति हुनसाथ सर्वोच्च अदालतभित्र कसले पठायो त्यस्तो फेक पत्र भन्दै बवन्डर मच्यो। अनि केही समयपछि बाहिर आयो मुद्दा फाटको शाखा अधिकृत महिमान सिंह विष्टको नाम। त्यसपछि विष्टलाई सोधपुछ गर्दा उनले आफ्नै मर्जीले गुण्डा नाइके रिगल ढकाल विरुद्ध सर्वोच्चले गरेको फैसलालाई नजिर बनाउँदै त्यही आधारमा रेशम चौधरीलाई पनि पक्राउ गर्नु भनेर प्रहरीलाई पत्र लेखेको भन्ने खुल्न आयो। ल हेर्नुहोस् त, यहाँ देशको सर्वोच्च अदालतभित्र एकजना शाखा अधिकृत आफै न्यायाधीश बनेर हावाको तालमा पत्र लेख्ने। अब तपाईँ आफै सोच्नुहोस् यो देशको हालत कस्तो छ र कुन अवस्थामा छ भन्ने। अनि यति भएपछि तुरुन्तै पत्र लेख्ने विष्टलाई प्रहरीको जिम्मा लगाएर रेशम चौधरीलाई आजै छाड्न भनी प्रहरीलाई अदालतबाट अर्को पत्र पठाइएको छ भने बिहान सादा पोसाकमा आएर कर्याप झ्याप पारेर हतार हतार दिल्ली बजारको कारागार पुर्याएको प्रहरीले अहिले रेशम चौधरीलाई गल्ती भएछ हजुर भन्दै छाड्ने प्रक्रियामा छ। सायद तपाईँले यो भिडियो हेरुन्जेलसम्म या हेर्दै गर्दैसम्म छुटी पनि सक्नेछ। ल अब मलाई भन्नुहोस्, रेशम चौधरीको लागि योभन्दा ठुलो अप्रिल फुल अरू के हुन सक्छ? अनि तपाईँ हामी आम जनताको लागि देशमा यतिसम्म नौटङ्की भएको दिन आजभन्दा अरू हुन सक्छ र? तर यति भन्दै गर्दा आज अर्को एउटा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। रेशम चौधरीले राष्ट्रपतिबाट आम माफी पाएको वर्षौं बितिसकेको छ अनि हिजो पनि होइन भोलि पनि होइन यस्तो फेक अरेस्ट, त्यही पनि आज जुन दिन रेशम चौधरी र सीके राउतको पार्टी एकीकरण यानि कि मर्ज हुने भनेको थियो त्यही दिन त्यही पनि कार्यक्रम स्थलबाटै छापामार शैलीमा पक्राउ हुनु र अन्त्यमा आएर पक्राउको आदेश नै फेक हुनु संयोग मात्रै हो या नियोजित हो त भन्ने गम्भीर प्रश्न चिन्ह पनि खडा भएको छ। बाँकी सर्वोच्च अदालतले एक विज्ञप्ति जारी गर्दै भनेको छ, यस अदालतको शाखा अधिकृतले चलानी नम्बर 19277 मिति 2082-1-17 को श्री कारागार कार्यालय दिल्ली बजार काठमाडौँलाई लेखिएको पत्र अनाधिकृत रहेकोले उक्त माथि उल्लेखित चलानी नम्बर र मितिको अनुरोध पत्र कार्यान्वयन नगर्न अनुरोध गर्दै सम्बन्धित निकायमा पत्रचार गरिसकेको र अनाधिकृत रूपमा सो पत्र लेख्ने अधिकृतलाई कानुन बमोजिमको कारवाही प्रक्रिया सुरु गरिएको बेहोरा सबैमा जानकारीको लागि अनुरोध छ भनेर सर्वोच्चले एक विज्ञप्ति अथवा प्रेस रिलिज नै निकालिसकेको अवस्था छ। अब यहाँ एउटा गम्भीर प्रश्न छ, रेशम चौधरी एउटा फेमस व्यक्ति थिए, राजनीतिज्ञ थिए, उनी आज चाहिँ पार्टी एकीकरण हुने बेलामा पक्राउ पर्यो, सबैलाई अचम्म लाग्यो, न्युज आयो, त्यो विषयमा सोधखोज भयो र अन्त्यमा गएर त्यो पत्र फेक रहेछ भन्ने कुरा पत्ता लाग्यो। तर यदि मानौ रेशम चौधरीको हकमा एउटा सर्वसाधारण व्यक्ति भइदिएको भए, एउटा सर्वसाधारण व्यक्तिलाई आज जसरी शाखा अधिकृतले एउटा फेक पत्र पठाएर प्रहरीलाई पक्राउ गरेर मान्छेलाई ठाउँको ठाउँ कारागारभित्र हाल्न लगायो, त्यसै गरिकन एउटा सर्वसाधारण नागरिकलाई हाल्न लगाएको भए उनको विषयमा न त मिडियामा हल्ला हुन्थ्यो न त राजनीति वृत्तमा हल्ला हुन्थ्यो। भनिसकेपछि आज अदालतभित्र कस्तो सिस्टम छ त? एउटा शाखा अधिकृतले चाह्यो भने हुँदै नभएको आरोपलाई, फैसलै नभएको मुद्दालाई चाहिँ सिधाको सिधा मान्छेलाई जेलभित्र पठाउन सक्ने शाखा अधिकृतसँग त्यस्तो किसिमको पावर हुने रहेछ। यस्तो मिसयुज हुन सक्ने कानुनलाई सर्वोच्च अदालत नेपालको न्याय प्रक्रियाले यस्ता लुप होलहरूलाई टाल्न किन अग्रसरता देखाउँदैन भन्ने अर्को प्रश्न पनि उठेको छ। विशेष गरिकन आज फेरि पनि भन्छु, काठमाडौँमा एक प्रकारको गाई जात्रा भएको छ र यस्तो गाई जात्रा हुनु भनेको न्यायालयको लागि र न्यायालयप्रति जनताको विश्वासमा कतिसम्म कायम राख्न सक्छ भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। र यस्तो गर्ने जोसुकै यसमा एउटा छानबिन समिति बनाएर यो पछाडि साँच्चै शाखा अधिकृतको मात्रै मस्तिष्क बिग्रेको हो या यो नियोजित हो भन्ने कुरा पत्ता लगाएर दोषी सबैमाथि कारवाही हुन आवश्यक छ, नत्र भने जनताले न्यायालयप्रति कसरी विश्वास गर्ने? यसमा तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला।